नयाँ आशिषित भिडियो पाउनको लागि सब्सक्राइब, लाइक र यो घन्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनेछ।
र आउनुहोस् आजको जो पनि हामीले चाहिँ है बाइबल वचन अध्ययन जो गर्छौँ, आजको हाम्रो वचन अध्ययनको भाग चाहिँ है जुन विषयमा हामीले चाहिँ वचन अध्ययन गर्छौँ, यो विषय चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा आज हामीले चाहिँ है परमेश्वरको वचनबाट केही हेर्छौँ। र यसको लागि चाहिँ जुन आधार पद मैले आजको दिनमा ल्याएको छु त्यो चाहिँ पहिलो कोरिन्थी किताब, हामी सबैले खोलौँ। पहिलो कोरिन्थीको किताब 4 अध्यायको 20 पद है, यो पदबाट है हामीले केही कुराहरू हेर्नेछौँ। र विशेष आजको हाम्रो वचनको अध्ययन है हाम्रो विषय चाहिँ परमेश्वरको राज्य चाहिँ हुनेछ। यस विषयमा हामीले चाहिँ केही अध्ययन गर्नेछौँ। अनि जब पनि हामीले यस विषयमा अध्ययन गर्छौँ त्यति बेला चाहिँ हामीले यस प्रकारले गर्छौँ कि परमेश्वरको राज्य चाहिँ वास्तवमा के हो है, परमेश्वरको राज्य चाहिँ के हो त, अनि परमेश्वरको राज्यलाई चाहिँ बाइबलले कस्तो प्रकारले चाहिँ व्याख्या गरेको छ, डिफाइन गरेको छ भन्ने कुरालाई हामीले है केही वचन परमेश्वरको पदबाट हामीले हेर्छौँ। अनि हामीले यताउताबाट पनि हामीले केही कुरा परमेश्वरको राज्य के रहेछ भन्ने कुरालाई हामीले बुझ्ने कोसिस गर्छौँ। र त्यसपछि चाहिँ यो परमेश्वरको राज्य जो पनि छ, यो परमेश्वरको राज्यप्रति चाहिँ है यहुदीहरूको एटिट्युड, उनीहरूको मनोवृत्ति है, उनीहरूको जुन प्रकारको जुन उनीहरूको जीवन जो थियो, कस्तो प्रकारको जीवन थियो त परमेश्वरको राज्यप्रति, उनीहरूको एटिट्युड है, उनीहरूको व्यवहार चाहिँ कस्तो प्रकारको थियो भन्ने कुरालाई हेर्छौँ। त्यसै प्रकारले चाहिँ हामीले अरू मानिसहरूको सम्बन्धमा नि हेर्छौँ कि उनीहरूले कस्तो प्रकारले चाहिँ परमेश्वरको राज्यलाई बुझिरहेका थिए, अनि अन्तिममा हामीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ कस्तो प्रकारले बुझ्नुपर्छ है भन्ने विषयलाई हेर्छौँ। अनि यस प्रकारले हाम्रो आजको सेवा चाहिँ हामीले चाहिँ गर्नेछौँ। यस प्रकारको अध्ययन चाहिँ आजको दिनमा हुनेछ। र तपाईँहरू हामी सबैले खोल्नुहोस् पहिलो कोरिन्थी किताब है 4 अध्यायको 20 पदलाई हामी यहाँबाट पढ्छौँ र तपाईँहरूले पनि पढ्नुहोस्। यो पहिलो कोरिन्थी 4 अध्यायको 20 पद पढिदिनुहोस् त। पहिलो कोरिन्थी 4 अध्यायको 20 पद।
For the kingdom of God is not in word,
For the kingdom of God is not in word,
but in power.
but in power. है नेपालीमा यस प्रकार लेखेको छ, किनकि परमेश्वरको राज्य बातमा होइन तर सामर्थ्यमा छ भनेर बताइएको छ। है यो परमेश्वरको राज्यको सम्बन्धमा चाहिँ आज हामीले चाहिँ केही अध्ययन गर्नेछौँ। र यसभन्दा अगाडि आउनुहोस्, हामी परमेश्वरलाई प्रार्थनामा सहायता मागौँ र त्यसपछि हामीले चाहिँ हाम्रो अध्ययनलाई चाहिँ अगाडि बढाउँछौँ। सबैजना प्रार्थनामा आउनुहोस्। हाम्रो अति नै विश्वासयोग्य अनुग्रहकारी परमेश्वर पिता प्रभु, तपाईँ धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँको अनुग्रह भयो, तपाईँ परमेश्वरको साँच्चै नै असीम कृपा अनि दया भयो म प्रति, हामीप्रति। तपाईँ परमेश्वरको अनुग्रह साँच्चै नै परमेश्वर पिता यी दिनमा पनि तपाईँ परमेश्वरले आज हामीलाई यस्तो प्रकारको प्रबन्ध गरिदिनु भयो कि तपाईँ परमेश्वरले साँच्चै नै परमेश्वर प्रभुज्यू यस प्रकारले हामीलाई यो जुमद्वारा अनि फेसबुकद्वारा अनि अरू विभिन्न माध्यमद्वारा परमेश्वर प्रभुज्यू एकदमै परमेश्वर एकै समयमा रहेर सेवा गर्ने मौका दिनुभयो। हो आज साँच्चै नै परमेश्वर प्रभुज्यू हामी एकै ठाउँमा भेला हुन सकेका छैनौँ, किनभने परमेश्वर प्रभुजी हामी साँच्चै नै परमेश्वर फिजिकल रूपमा पनि टाढा छौँ र परमेश्वर प्रभुज्यू हामी एकै ठाउँमा भेला भएर सेवा गर्न सकेका छैनौँ, किनकि परमेश्वर प्रभुज्यू आजको दिनमा परमेश्वर प्रभुज्यू यसै प्रकारको महामारी कारणले गर्दाखेरि, सही प्रकारको लकडाउनको कारणले गर्दाखेरि साँच्चै नै परमेश्वर प्रभुज्यू हामी एकअर्कादेखि टाढा छौँ। तर पनि तपाईँको अनुग्रह, तपाईँको दया, तपाईँ परमेश्वर कृपा हामीमा यस प्रकारले रह्यो कि तपाईँ परमेश्वरले हामीलाई यो माध्यम दिनुभयो। परमेश्वर धन्यवाद दिन्छु तपाईँलाई प्रभुजी। तपाईँको वचन पहिलो कोरिन्थी किताब 4 अध्यायको 20 पदलाई पढेर आएका छौँ। परमेश्वर पिता प्रभु तपाईँ परमेश्वरले आफ्नो वचनद्वारा बोल्ने काम गर्नुहोस्। साँच्चै नै परमेश्वर पिता तपाईँको आज परमेश्वरको राज्यको सम्बन्धमा केही अध्ययन हामीले गर्नेछौँ, केही साँच्चै नै परमेश्वर विषयमा आज हामीले यसमा ध्यान दिनेछौँ, मनन गर्नेछौँ। तपाईँ प्रभुले सहायता पुर्याउने काम गर्नुहोस्। म एउटा दुर्बल पात्र मात्रै हो परमेश्वर प्रभुजी, जबसम्म तपाईँले चलाउनुहुन्न साँच्चै नै परमेश्वर मैले केही पनि गर्न सक्दैन। साँच्चै नै परमेश्वर प्रभुजी तपाईँको अनुग्रह नभएसम्म यस सेवकाईमा आशिष आउन सक्दैन। तसर्थ प्रभु तपाईँको अनुग्रह माग्दछौँ, तपाईँको साँच्चै नै उपस्थिति पनि माग्दछौँ र परमेश्वर आफैले आफैलाई फेरि पनि यो समय तपाईँको चरणमा परमेश्वर नयाँ प्रकारले अर्पण गर्छौँ। तपाईँ परमेश्वरले साँच्चै नै तपाईँको वचन भजन सङ्ग्रह 92:10 पद अनुसार तपाईँ परमेश्वरले हामीलाई ताजा तेलले अभिषेक गर्ने काम गर्नुहोस् र तपाईँको वचन जो पनि छ यशैया 66 अध्यायको 6 पद अनुसार तपाईँ परमेश्वरले दिने काम गर्नुहोस्। आफ्नो मन्दिरबाट तपाईँ परमेश्वरले आफ्नो आवाज दिने काम गर्नुहोस्, जुन आवाजले परमेश्वर शत्रुहरूलाई साँच्चै विफल तुल्याउने काम गर्दछ। अन्धकारको शक्तिहरू जति पनि छ तपाईँ विफल तुल्याउनुहोस्।
हामीलाई यस सेवाकाईमा तपाईँ परमेश्वरले आशिष दिने काम गर्नुहोस्। सबै रहेको अगाडिको भाग अनि समय तपाईँको हातमा जिम्मा लाउँदै आशिष चाह गर्दै बिन्ती प्रार्थना परमेश्वर ख्रीष्टको नाम राख्दछु, पिताले सुनि ग्रहण गरी बक्सियोस्, आमेन।
Amen.
र यो पदलाई फेरि पनि पढिदिनुहोस् त, यो जुन पनि छ पहिलो कोरिन्थी किताब 4 अध्यायको 20 पदलाई।
For the kingdom of God is not in word,
For the kingdom of God is not in word but in power.
but in power.
यो परमेश्वरको राज्य जो पनि छ, यो परमेश्वरको राज्य चाहिँ एउटा बातमा चाहिँ होइन, ओडमा है, एउटा बातमा है, नेपालीमा चाहिँ बात भनेर चाहिँ अनुवाद गरेको छ। एउटा यो सामान्य शब्द चाहिँ होइन है, तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा परमेश्वरको सामर्थ्य चाहिँ यो चाहिँ हो है, परमेश्वरको एउटा शक्ति चाहिँ यो चाहिँ हो है। र जब पनि मैले यस विषयमा अध्ययन गर्दै थिएँ है, जब पनि मैले यस विषयमा है विचार गर्दै थिएँ, त्यति बेला मैले एक ठाउँमा यस्तो प्रकारले पढ्न पाएँ कि परमेश्वरको राज्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको काम रहेछ है। The kingdom of God is the work of God भनेर भनेको रहेछ। यो साँच्चै हो पनि है। परमेश्वरको राज्य चाहिँ अरू केही कुरा नभएर यो चाहिँ एउटा परमेश्वरको काम चाहिँ हो है। कुन प्रकारले परमेश्वरको यो काम हो त, यसलाई हामीले थोरै समयमा हामीले विचार गर्नेछौँ पनि। र हामीले चाहिँ जब पनि है बाइबलबाट हेर्दै जान्छौँ त्यति बेला हामीले चाहिँ थुप्रै कुराहरू बुझ्न सक्छौँ कि परमेश्वरको राज्य भनेको वास्तवमा चाहिँ के रहेछ त है। यस्ता विभिन्न प्रकारको हामीले चाहिँ बाइबलमा चाहिँ है व्याख्या गरेको हामीले पाउन सक्दछौँ। कि पाँचवटा विषयलाई म तपाईँहरूको अगाडि चाहिँ राख्न चाहन्छु। सबैभन्दा पहिले यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ मण्डली चाहिँ रहेछ है। परमेश्वरको राज्य भन्नाले चाहिँ आजको दिनमा मण्डलीलाई चाहिँ बताउँदो रहेछ, अथवा जो मण्डली जो तपाईँ र म हामी जो छौँ है, हामीलाई चाहिँ यो परमेश्वरको राज्यले चाहिँ के गर्दो रहेछ त, चिनाउँदो चाहिँ रहेछ है। आज परमेश्वरको राज्य चाहिँ हामी चाहिँ रहेछौँ। यसको लागि हामीले जब पनि वचनलाई हेर्छौँ, मर्कूस किताब 4 अध्यायको 26 देखि 29 पदलाई है पढ्दाखेरि हामीले यहाँ चाहिँ एकदमै सफासँग बुझ्न सक्दछौँ कि परमेश्वरको राज्य त आज त को रहेछ, मण्डली रहेछ है, हामी रहेछ भन्ने प्रकारको कुरा चाहिँ हामीले चाहिँ जति बेला यो मर्कूस किताब 4 अध्यायको हैन 30 देखि 32 पदलाई पढ्दाखेरि चाहिँ हामीले बुझ्न सक्दछौँ है। म पढ्दैछु, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, आफ्नो बाइबललाई पनि तपाईँहरूले हेर्नुहोस् है। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य हामी केसँग तुलना गरौँ अथवा कुन चाहिँ दृष्टान्तसँग हामी यसलाई दाँजौँ? यो रायोको एउटा दाना जस्तो हो जो चाहिँ भुइँमा छरिँदा पृथ्वीमा हुने सबै बिउहरूभन्दा सानो हुन्छ, तर छरिएपछि यो बढ्छ र सबै सागपातहरूभन्दा ठुलो हुन्छ र ठुला ठुला हाँगा हाल्छ। यसो हुँदा आकाशका चराहरू यसको छहारीमा बस्न है बास बस्न सक्छन् है भनेर चाहिँ भनेको छ। साँच्चै नै यहाँ जुन प्रकारको यहाँ चाहिँ रायोको बिउको दृष्टान्त परमेश्वरले प्रभुले बताउनु भएको छ, यो जुन पनि रायोको बिउ छ यसले चाहिँ आजको दिनमा चाहिँ है मण्डलीलाई चाहिँ देखाएको कुरा हामी देख्न सक्दछौँ है। मण्डली जब पनि छरियो त्यति बेला पहिलेको दिनमा जब प्रभु ख्रीष्टले मण्डलीलाई जब छर्नुभयो त्यो एकदमै सानो थियो है। हामीलाई थाहा छ केवल 12 जना परमेश्वरको चेलाहरू मात्रै थिए, एकदमै सानो सङ्ख्या त्यति बेला चाहिँ थियो, एकदमै सानो त्यो बिउ चाहिँ थियो। तर जब पनि समय बित्दै गयो है परमेश्वरले आफ्नो कामलाई गर्दै जानुभयो हो। अनि परमेश्वरको कामलाई परमेश्वरले यस्तो प्रकारले बढाउनु भयो कि आज चाहिँ परमेश्वरको है राज्य एकदमै बढेर गएको छ। जस्तो यहाँ चाहिँ बताइएको छ कि के हुन्छ, त्यो बिउ चाहिँ एकदमै ठुलो भएर जान्छ अनि आकाशको चराहरूले के गर्छन्, त्यसमा चाहिँ बास गर्छन् भनेर बताइएको छ। है साँच्चै नै यही प्रकारले है हामीले यस प्रकारले बुझ्न सक्दछौँ कि परमेश्वरको राज्य चाहिँ के रहेछ त, मण्डली चाहिँ रहेछ। आज हामी तपाईँ र म चाहिँ परमेश्वरको राज्य चाहिँ रहेछौँ। यो चाहिँ पहिलो कुरा हो। र दोस्रो कुरा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको वचन चाहिँ के हो, परमेश्वरको राज्य चाहिँ हो है। तपाईँले पढिदिनुहोस् त मत्तीको किताब 20 अध्यायको 1 पदलाई है। जति बेला हामीले मत्तीको किताब 20 अध्यायको 1 पदलाई पढ्छौँ त्यति बेला हामीले चाहिँ अलिकति केही हामीले चाहिँ है जान्न सक्दछौँ, केही विचार त्यहाँ आउँदछ कि यो चाहिँ परमेश्वरको काम चाहिँ रहेछ। पढिदिनुहोस् त मत्तीको किताब 20 अध्यायको 1 पदलाई।
For the kingdom of heaven
For the kingdom of heaven is like unto a man that is an householder
is like unto a man that is an householder, which went out early in the morning to hire labor into his vineyard.
to hire his labor भनेर भनेको छ। उसले के गर्न गएको छ, विभिन्न प्रकारको है मानिसहरूलाई, अझै अगाडिको पदलाई तपाईँले पढ्दै जानुभयो भने विभिन्न समयमा के गर्न गएको छ त्यहाँ चाहिँ उसले चाहिँ एकदमै त्यहाँ चाहिँ काममा लगाउनको लागि चाहिँ है त्यो मालिक चाहिँ बाहिर निस्केको कुरा हामी देख्न सक्दछौँ है। जब हामीले मर्कूस किताब 4 अध्यायको 26 देखि 29 पदलाई पढ्छौँ त्यति बेला नै हामीले यही बुझ्दछौँ है। यस्तै प्रकारको कुरा हामीले त्यहाँ हामी देख्न सक्दछौँ। आउनुहोस् मर्कूस किताब 4 अध्यायको 26 देखि 29 पदसम्म है मैले एकदमै पढिदिँदैछु।
अनि उहाँले भन्नुभयो परमेश्वरको राज्य यस्तो छ, मानव एउटा मानिसले जमिनमा बिउ छर्छ अनि सुत्छ र उठ्छ राति र दिउँसो, अनि बिउ उम्रन्छ र बढ्छ है। कसरी उसले जान्दैन भनेर बताइएको छ है। कस्तो प्रकारको कुरा यहाँ चाहिँ बताइएको छ है। एउटा मानिस जस्तो अनि उसले बिउ छर्छ अनि त्यो बिउ चाहिँ बढ्छ एकदमै, तर बिउ कसरी बढेको छर्ने मान्छेलाई चाहिँ थाहै छैन। यो परमेश्वरको काम भएको कारणले गर्दाखेरि चाहिँ है आज परमेश्वरको सेवकहरूले मण्डलीमा काम त गर्छन्, तर त्यो काम चाहिँ कसरी बढ्छ यो कुरा परमेश्वरलाई मात्रै थाहा भएको चाहिँ हुँदछ है। किनकि यो चाहिँ परमेश्वरको काम हो, एउटा रहस्यको कुरा हो है। आज हामीले हाम्रो ज्ञानले चाहिँ बुझ्न सक्दैनौँ। यो चाहिँ परमेश्वरको काम चाहिँ रहेछ। दोस्रो कुरा चाहिँ है परमेश्वरको राज्यले चाहिँ परमेश्वरको काम जो पनि आज संसारमा भइरहेको छ, तपाईँको जीवनमा, मेरो जीवनमा है, हाम्रो जीवन मण्डलीमा जो भइरहेको छ, यो कामलाई चाहिँ के गर्दो रहेछ, परमेश्वरको राज्यले चाहिँ बताउँदो रहेछ। र तेस्रो कुरा चाहिँ यो परमेश्वरको राज्य भन्नाले चाहिँ चेलाहरूको है, यानि कि प्रभुलाई पछ्याउनेहरूको चाहिँ घर भनेर पनि बुझ्दो रहेछौँ। लुका किताब 6 अध्यायको 20 पदलाई पढिदिनुहोस् त। लुकाको किताब लुक च्याप्टर 6 भर्स 20। यो पद पढ्दाखेरि हामीले के थाहा गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा चेलाहरूको घर पो रहेछ है परमेश्वरको राज्य भन्नाले चाहिँ। पढिदिनुहोस् त।
And he lifted up his eyes on his disciple and said, Blessed be ye poor, for yours is the kingdom of God.
उहाँले चाहिँ के गर्नुभयो, आफ्नो चेलाहरूमाथि चाहिँ आफ्नो आँखा चाहिँ उठाउनु भयो अनि भन्नुभयो, धन्य तिमी गरिबहरू, किनकि परमेश्वरको राज्य तिमीहरूकै हो भनेर भनेको छ है। यो चाहिँ परमेश्वरको वचनले भन्दछ। आज हामीले यस प्रकारले बुझ्दछौँ कि परमेश्वरको राज्य भन्नाले चाहिँ यो चाहिँ उहाँको चेलाहरूको यानि कि हाम्रो चाहिँ के रहेछ, घर चाहिँ रहेछ। यो चाहिँ तेस्रो कुरा हो। र चौथो कुरा चाहिँ यो परमेश्वरको राज्यले चाहिँ उहाँको जो पनि पृथ्वीमा परमेश्वरले भविष्यको दिनमा 1000 वर्ष जो उहाँले चाहिँ है संसारमा यस पृथ्वीमा स्थापित गर्नुहुन्छ, त्यस 1000 वर्षको राज्यलाई पनि बताउँदछ रहेछ है। लुका किताब 21 अध्यायको 31 पदलाई पढिदिनुहोस्। Luke chapter 21 verse 31 है। लुका किताब 21 अध्यायको 31 पदलाई पढिदिनुहोस् त।
So likewise ye, when ye see these things come to pass, know ye that the kingdom of God is nigh at hand.
21 अध्यायको 31 पदले यस प्रकारले भन्छ है, यही प्रकारले तिमीहरूले पनि जब यी कुराहरू भइरहेका देख्नेछौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान भनेर परमेश्वरले भन्नुभएको छ है। र जब पनि हामीले त्यो 31 पदभन्दा अगाडिको पदलाई पढ्छौँ, विशेष प्रकारले 21 अध्यायको 5 देखि हामीले पढ्दै पढ्दै जब हामीले आउँछौँ 28 पदसम्म, त्यति बेला चाहिँ यहाँ चाहिँ एउटा चाहिँ अन्तिम दिनका चिन्ह भनेर भनेको छ नेपालीमा है। त्यो अन्तिम दिनका चिन्ह भन्नाले चाहिँ कहिलेको समय परमेश्वरले बताउँदै हुनुहुन्छ भने त्यस 7 वर्षको महासङ्कटकालको चिन्ह कस्तो प्रकारको चिन्ह हुनेछ भनेर प्रभुले यो 21 अध्यायमा अगाडिबाटै परमेश्वरले बताइदिनु भयो। र जब पनि महासङ्कटकाल बितेर जान्छ त्यसपछि परमेश्वरले यस राज्यमा चाहिँ अथवा यस पृथ्वीमा के गर्नुहुन्छ, आफ्नो राज्यलाई चाहिँ स्थापित गर्नुहुन्छ। र प्रभुले भन्नुहुन्छ 31 पदमा अघि हामी भर्खरै पढ्यौँ, जब तिमीहरूले यो कुराहरू भएको देख्नेछौ त्यति बेला तिमीहरूले के गर्यो, यो जान कि परमेश्वरको राज्य चाहिँ नजिकै छ भनेर परमेश्वरले भन्नुहुन्छ है। यस प्रकारले हामी बुझ्न सक्दछौँ कि 1000 वर्ष चाहिँ जो राज्य हुनेछ त्यो चाहिँ परमेश्वरको राज्य चाहिँ रहेछ। र अन्तिम एउटा अब पाँचौँ कुरा चाहिँ परमेश्वरको राज्य चाहिँ के रहेछ भन्दाखेरि रोमी किताब 14 अध्यायको 17 पदलाई पढिदिनुहोस्। यो चाहिँ परमेश्वरको धार्मिकता रहेछ है, परमेश्वरको आनन्द रहेछ र परमेश्वरको के रहेछ, यो चाहिँ शान्ति चाहिँ रहेछ।
For the kingdom of God is not meat and drink, but righteousness and peace, and peace and joy in the Holy Ghost.
पढिदिनुहोस् त। But righteousness and peace and joy in the Holy Ghost भनेको छ है। यो परमेश्वरको राज्य चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँको धार्मिकता हो है, उहाँको आनन्द हो र उहाँको के हो त शान्ति चाहिँ हो है। साँच्चै नै यस प्रकारले परमेश्वरको राज्य के गर्नुभएको छ, हाम्रोमा चाहिँ ल्याउनु भएको छ है। परमेश्वरको राज्य के रहेछ, 5 प्रकारले हामीले भर्खरको समयमा हामीले हेरिहाल्यौँ। यो चाहिँ परमेश्वरको काम रहेछ पहिलो कुरा है। दोस्रो कुरा यो चाहिँ मण्डली रहेछ, हामी रहेछौँ, तपाईँ अनि म रहेछौँ है। तेस्रो चाहिँ हामीले हेऱ्यौँ यो चाहिँ चेलाहरूको चाहिँ वासस्थान रहेछ अथवा चेलाहरूको चाहिँ घर यो चाहिँ रहेछ। चौथो चाहिँ यो चाहिँ 1000 वर्षको राज्य रहेछ। अनि पाँचौँ चाहिँ यो चाहिँ के रहेछ, परमेश्वरको धार्मिकता रहेछ, परमेश्वरको शान्ति रहेछ र परमेश्वरले दिने आनन्द चाहिँ यो चाहिँ के रहेछ, परमेश्वरको राज्य चाहिँ रहेछ। र अब हामीले चाहिँ हेर्नेछौँ कि यहुदीहरूले है जब पनि प्रभु येशू ख्रीष्टले संसारमा उहाँले सेवा गर्नुभयो त्यति बेला चाहिँ यहुदीहरूले यो परमेश्वरको राज्यलाई कस्तो प्रकारले बुझेका थिए त। र आजको दिनमा पनि यहुदीहरूले चाहिँ है कि ज्यूजहरूले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ कस्तो प्रकारले बुझिरहेका छन् त है भन्ने विषयलाई हामीले केही समय हेर्छौँ है। र हामीले जब पनि बाइबलमा हेर्छौँ परमेश्वरको राज्य भनेर घरिघरि भनिएको छ। र एउटा मत्तीको किताब यस्तो किताब छ है, गोस्पल अफ म्याथ्यू, यसमा चाहिँ परमेश्वरको राज्य नभनेर चाहिँ स्वर्गको राज्य भनेर चाहिँ स्वर्गको राज्य है, स्वर्गको राज्य, किङडम अफ हेभन भनेर चाहिँ घरिघरि 32 पल्टसम्म भनिएको छ। र एउटा मत्ती किताब मात्रै यस्तो किताब हो सम्पूर्ण बाइबलमा जहाँ है स्वर्गको राज्य भनेर भनिएको छ। है मत्तीको किताबमा बाहेक अरू कुनै पनि बाइबलको किताबमा चाहिँ स्वर्गको राज्य भनेर एकपल्ट पनि भनिएको छैन। आखिर मत्तीको किताबमा चाहिँ किन यसरी घरिघरि है स्वर्गको राज्य भनेर चाहिँ भनिएको छ त है? जब पनि हामीले यो कुरालाई थाहा गर्छौँ त्यति बेला हामीले यो कुरा बुझ्दछौँ कि यहुदीहरूले चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा उनीहरूको विचार चाहिँ कस्तो प्रकारको थियो है, कस्तो प्रकारले उनीहरूले चाहिँ परमेश्वरको राज्यलाई लिन्थे भन्ने कुरालाई हामीले चाहिँ बुझ्न सक्दछौँ है। र हामीले यस कुरालाई बुझ्नको लागि है यो कुरा बुझ्नुपर्छ कि मत्तीको जो सुसमाचार जो पनि छ है, गोस्पल अफ म्याथ्यू जो पनि छ, त्यो गोस्पल चाहिँ अथवा यो सुसमाचार चाहिँ कसलाई लेखिएको हो त? हुन त आजको समयमा हामी भन्न सक्छौँ यो सारा संसारको लागि लेखिएको हो, यो हुन पनि हो। तर जति बेला यो मत्ती किताब लेखिएको थियो त्यति बेला यो किताब लेख्ने, सुसमाचार लेख्ने मत्तीले चाहिँ उनले आफ्नो मनमा चाहिँ केवल यहुदी जातिलाई चाहिँ के गरेको थिए, टार्गेट चाहिँ बनाएको थिए है। उनले चाहिँ यो सुसमाचार जति बेला लेखिरहेका थिए, उनको सुसमाचार यो जो लेखिरहेको थियो उसको मुख्य है सुन्ने मानिसहरू चाहिँ को थियो भन्दाखेरि यहुदीहरू चाहिँ थिए। र यहुदीले चाहिँ कहिले पनि उनीहरूले चाहिँ आफ्नो देशमा है उनीहरूले आफ्नो माझमा सभाघरमा चाहिँ परमेश्वरको राज्य भनेर चाहिँ उनीहरूले भन्दैनथे है। उनीहरूले चाहिँ परमेश्वरको राज्यको सट्टामा चाहिँ स्वर्गको राज्य भनेर चाहिँ भन्ने गर्दथे। आखिर किन उनीहरूले चाहिँ परमेश्वरको राज्य भनेर भन्दैनथे त है? परमेश्वरको राज्य भन्नुको साटोमा उनीहरूले चाहिँ किन यस प्रकारले स्वर्गको राज्य है भन्दैथे त है? यो जब हामीले यो कुरालाई बुझ्दछौँ त्यति बेला हामी अझै नजिकमा हामीले बुझ्न सक्छौँ है। किन भन्दाखेरि यहुदीहरू चाहिँ यस्तो मानिस थिए है, यस्तो प्रकारको कट्टरपन्थीमा उनीहरू जिएका थिए कि उनीहरूले चाहिँ व्यवस्थाको सबै कुराहरू चाहिँ एकदमै सिद्ध प्रकारले चाहिँ है मान्ने उनीहरू के गर्दथे, कोसिस गर्थे। र विशेष प्रकारले जब पनि हामीले यहुदीको जीवनलाई हेर्छौँ, विशेष जो जति पनि फरिसीहरू जो थियो अनि शास्त्रीहरू जो थियो, उनीहरूले चाहिँ व्यवस्थाको सानो सानो कुराहरूलाई चाहिँ एकदमै गहिरो प्रकारले उनीहरूले चाहिँ ध्यान दिने गर्थ्यो। तर जति पनि व्यवस्थाको ठुलो ठुलो कुराहरू थियो त्यो ठुला ठुला कुराहरूमा चाहिँ उनीहरू चाहिँ बिराउँथे, उनीहरू त्यस कुरामा चुक्ने गर्दथे। तर यस जति पनि सानो सानो कुराहरू थिए त्यो सानो सानो कुराहरूलाई चाहिँ उनीहरू चाहिँ एकदमै ध्यान दिएको कुरा हामी देख्न सक्दछौँ है। तपाईँले जति बेला व्यवस्था किताबमा हेर्नुहुन्छ 5 अध्यायमा है, अनि यसै प्रकारले चाहिँ प्रस्थान किताब 20 अध्यायमा यहाँ चाहिँ परमेश्वरको 10 आज्ञा छ। अनि त्यस 10 आज्ञामा परमेश्वरले भन्नुभएको छ कि तिमीले आफ्नो परमेश्वरको नाम चाहिँ व्यर्थमा नलिनु है। अनि परमेश्वरले चाहिँ आफ्नो नाम जसले चाहिँ उहाँको नाम व्यर्थमा लिन्छ त्यस मानिसलाई परमेश्वरले चाहिँ निर्दोष ठहराउनु हुन्न भनेर चाहिँ त्यहाँ लेखिएको कुरा हामी पाउन सक्दछौँ। अनि यहुदीहरूले चाहिँ आफू चाहिँ निर्दोष ठहरिनको लागि अथवा दोषी नठहरिनको लागि उनीहरूले चाहिँ के गर्थे, यस प्रकारले परमेश्वरको राज्य भन्न उनीहरू चाहिँ डराउँदथे है। र परमेश्वरको राज्य नभनेर उनीहरूले त्यसलाई चाहिँ स्वर्गको राज्य भनेर भन्ने गर्दथे, किनकि उनीहरूले चाहिँ आफ्नो मुखबाट चाहिँ एकदमै ईश्वर निन्दा भएको उनीहरूले चाह गर्दैनथे है। उनीहरूले कति पनि चाहँदैनथे कि आफ्नो मुखबाट चाहिँ ईश्वर निन्दा भएको उनीहरूले चाहँदैनथे। यसै कारणले गर्दा उनीहरूले चाहिँ खालि स्वर्गको राज्य भन्ने गर्दथे हो। तर स्वर्गको राज्य र परमेश्वरको राज्यमा केही फरक चाहिँ छैन। यो दुवै कुराले चाहिँ एउटै कुरा बुझाउने काम गर्दछ। जति बेला हामीले मत्ती किताब अनि अरू सुसमाचार किताबलाई हामीले जति बेला हामीले चाहिँ एकदमै मिलाएर हेर्छौँ त्यति बेला चाहिँ परमेश्वरको राज्य अनि स्वर्गको राज्य एउटै कुरा रहेछ है। खालि के गरेको रहेछ, यो परमेश्वरको राज्यको साटोमा चाहिँ मत्ती किताबमा चाहिँ स्वर्गको राज्य भनेर भनेको रहेछ भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ हो। र हामीले जब मत्ती किताब 23 अध्यायमा आउनुहोस् त, मत्ती किताब 23 अध्यायमा हो, यहाँ चाहिँ कस्तो प्रकारको कुरा देख्दछौँ भन्दाखेरि चाहिँ खालि यो कुरालाई मात्रै होइन, त्यति बेला जो यहुदीहरू त्यहाँ थिए, विशेष शास्त्री र फरिसीहरू, उनीहरूले चाहिँ के पनि गर्दथे भन्दाखेरि चाहिँ मन्दिरको साटोमा चाहिँ के गर्ने गर्दथे, सुनको चाहिँ उनीहरूले कसम खाने गर्दथे भनेर भनेको छ है। 23 अध्यायको 16 देखि 22 पदलाई पढ्दा हामीले यो कुराहरू देख्न सक्छौँ। अनि उनीहरूले चाहिँ वेदीको साटोमा उनीहरूले के गर्ने गर्थे, त्यो भेटीको चाहिँ उनीहरूले कसम खाने गर्थे है। किन भन्दाखेरि उनीहरू के चाहँदैनथे, आफू चाहिँ दोषी भएको उनीहरू चाह गर्दैनथे।
तर पौलुसले भन्नुहुन्छ है, सुनभन्दा चाहिँ के ठुलो हो, मन्दिर चाहिँ ठुलो हो भनेर पौलुसले भन्नुहुन्छ। अनि पौलुसले यो कुरा पनि बताउनुहुन्छ कि वेदीभन्दा चाहिँ के ठुलो हो, त्यो चाहिँ सरी त्यो जुन पनि दान जो हुन्छ, उपहार जो हुन्छ, भेटीभन्दा चाहिँ के ठुलो हो, त्यो चाहिँ वेदी चाहिँ ठुलो हो भनेर पौलुसले चाहिँ है त्यहाँ चाहिँ बताउनुहुन्छ। यस प्रकारले चाहिँ उनीहरूले के गरिरहेका थिए भन्दाखेरि चाहिँ केवल नाम फेरेर उनीहरूले चाहिँ है परमेश्वरको राज्य, जो पनि परमेश्वरको राज्यको जुन प्रकार गम्भीरता छ त्यो गम्भीरतालाई उनीहरूले चाहिँ आफ्नो जीवनमा, आफ्नो सभाघरमा अथवा मण्डलीमा भनौँ, त्यो परमेश्वरको राज्यको गम्भीरतालाई चाहिँ उनीहरूले एकदमै घटाएको कुरा हामीले देख्न सक्दछौँ। यस प्रकारको उनीहरूको एटिट्युड चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा चाहिँ थियो है। यो चाहिँ आज हाम्रो विषयमा नि एउटा हाम्रो बिचमा नि एउटा गम्भीर विषय हो कि आज कहीँ हामीले पनि यसै प्रकारले है परमेश्वरको राज्यलाई है हामीले यस प्रकारले उहाँ यसको गम्भीरतालाई कहीँ घटाइ पो रहेको छौँ कि है। आज हामीले आफूले आफूले सोध्नुपर्छ यो चाहिँ है। अनि आफूले आफूलाई के गर्नुपर्छ, हामीले चाहिँ एकदमै आजको दिनमा चाहिँ करेक्सनमा ल्याउनु पर्ने कुरा पनि छ। र दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूले के कुरा सम्झन्थ्यो भन्दाखेरि यो परमेश्वरको राज्यको सम्बन्धमा उनीहरूको यस्तो प्रकारको विचार थियो कि यो परमेश्वरको राज्य चाहिँ उनीहरूको चाहिँ पैतृक सम्पत्ति हो है। यो चाहिँ उनीहरूको चाहिँ के हो, एकदमै पैतृक सम्पत्ति हो भनेर उनीहरूले चाहिँ बुझ्ने गर्दथे। आउनुहोस् मत्ती किताब 3 अध्यायको 8 र 9 पदलाई पढिदिनुहोस् त। जति बेला चाहिँ त्यहाँ परमेश्वरको दास है बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्दै गरेका थिए है र भनिरहेका थिए परमेश्वरको राज्य अथवा स्वर्गको राज्य नजिक आइरहेको छ, त्यति बेला उनीहरू चाहिँ पश्चाताप गरेका छैनन् र यस्तो प्रकारले उनीहरू आफ्नो मनमा नै भनेका छन् है, स्वर्गको राज्य त हाम्रो त स्वर्गको राज्य अगाडिबाट नै हो, किनभने हामी को हो, अब्राहमको सन्तान हो भनेर भनेको छ। पढिदिनुहोस् त मत्ती 3 अध्यायको 8 र 9 पद।
Bring forth therefore fruit meet for repentance, and think not ye say within yourself, We have Abraham to our father. For I say unto you that God is able of these stones to raise up children unto Abraham.
अनि 9 पदमा विशेष यहाँ चाहिँ बताइएको छ, अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आफ्ना मनमा चाहिँ नसोच भनेर परमेश्वरले भन्नुहुन्छ। यस प्रकारले उनीहरूले सोचिरहेको थियो है, हामी चाहिँ अब्राहमको सन्तान भएको कारणले गर्दाखेरि यो परमेश्वरको राज्य चाहिँ हाम्रो के हो, अगाडिबाट नै यो चाहिँ पैतृक सम्पत्ति हो, हामीले पाइहाल्छौँ भन्ने प्रकारको विचार उनीहरूको थियो। यस्तो प्रकारको उनीहरूको के थियो, एटिट्युड चाहिँ थियो है। उनीहरूले चाहिँ पश्चाताप गर्न नचाहेको कुरा हामीले देख्न सक्दछौँ। यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले एकदमै प्रचार गर भनेर भनिरहेका थिए, तर उनीहरूले यो सोचिरहेका थिए है प्रचार गर्नु आवश्यक उनीहरूले है त्यहाँ चाहिँ एकदमै नदेखेको कुरा हामी देख्न सक्दछौँ। यस्तो प्रकारको उनीहरूको चाहिँ है परमेश्वरको राज्यको सम्बन्धमा चाहिँ उनीहरूको एटिट्युड चाहिँ यस प्रकारको भएको हामी देख्न सक्दछौँ। र तेस्रो उनीहरूको एटिट्युड, उनीहरूको मनोवृत्ति कस्तो थियो भन्दाखेरि चाहिँ एकदमै अनाज्ञाकारी चाहिँ थियो है। हामीले अघि नै हेऱ्यौँ कि परमेश्वरको राज्य भन्नाले चाहिँ परमेश्वरको कामलाई चाहिँ बताउँदछ र परमेश्वरको कामप्रति उनीहरू चाहिँ के एकदमै उनीहरू चाहिँ अनाज्ञाकारी भएका हामी देख्न सक्दछौँ। मत्ती किताब यही मत्ती 21 अध्यायको 30 र 31 पदलाई है जब हामीले पढ्छौँ, विशेष प्रकारले भन्नुपर्दा 28 पददेखि पढ्दाखेरि हामीले बुझ्दै जान्छौँ। जब हामीले यो मत्ती किताब 21 अध्यायको 28, 29, 30, 31लाई पढ्छौँ, त्यति बेला चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा चाहिँ एकदमै अनाज्ञाकारी भएका हामी देख्न सक्दछौँ है। पढिदिनुहोस् त, विशेष प्रकारले 30 पदलाई पढिदिनुहोस् त।
And he came to the second and said likewise. And he answered and said, I go, sir, and went not.
अनि 31 पदलाई
Whether of them twain did the will of his father? They say unto him, The first. Jesus said unto them, Verily I say unto you, that the publicans and the harlots go into the kingdom of God before you.
है, यो प्रकारको कुरा हामीले यहाँ चाहिँ देख्न सक्दछौँ कि उनीहरूले चाहिँ के गरेको छ यहाँ चाहिँ एकदमै परमेश्वरको कामको सम्बन्धमा उनीहरू चाहिँ एकदमै अनाज्ञाकारी भएको। अनि परमेश्वरले यो कुरा बताउनुहुन्छ कि तिमीहरूभन्दा अगाडि त को जानेछन्, बरु पहिला चाहिँ महसुल उठाउनेहरू र वेश्याहरू चाहिँ के गर्छन्, परमेश्वरको राज्यमा प्रवेश गर्छन् भनेर परमेश्वरले भन्नुहुन्छ। किनभने उनीहरू चाहिँ के थिए, परमेश्वरको राज्यको कामको सम्बन्धमा चाहिँ उनीहरू चाहिँ एकदमै अनाज्ञाकारी भएको कुरा है हामीले देख्न सक्दछौँ। र चौथो कुरा उनीहरूले के सम्झिन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ एकदमै पैसाभन्दा चाहिँ सानो हो भन्ने उनीहरूले सम्झने गर्दथे है। परमेश्वरको राज्यभन्दा उनीहरूले धन र सम्पत्तिलाई चाहिँ ठुलो उनीहरूले सम्झने गर्दथे है। आउनुहोस् त मर्कुस किताब 10 अध्यायको 23 देखि 25 पद जो हामी पढ्छौँ है। अब हामी वचनलाई अलिक पढ्नलाई कम गर्छौँ किनकि समय रहँदैन फेरि है।
यहाँ चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ एकजना मानिस धनी युवक है प्रभु येशू ख्रीष्टकोमा आएको छ अनि सोधेको छ अनन्त जीवनको भागीदारी हुन म के गरौँ? है प्रभुले बताउनुहुन्छ, पहिले पौलुसले भन्नुहुन्छ 10 आज्ञालाई पालन गर है। अनि उसले भन्छ मैले अगाडिबाटै यसो कुरा गर्दै आइरहेको छु। अनि प्रभुले भन्नुहुन्छ त्यसो भए जाऊ, सबै तिम्रो कुराहरू चाहिँ के गरिदियो, गरिबहरूलाई बाँडिदेऊ अनि मेरो पछि लाग र अनन्त जीवनको भागीदारी बन भनेर परमेश्वरले भन्नुहुन्छ। तर त्यति बेला त्यो धनी मानिस चाहिँ के भएको छ, दुखी भएर चाहिँ आफ्नो घर फर्किएको कुरा हामीले त्यहाँ देख्न सक्दछौँ है। यस प्रकारले यहुदीहरूले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ एकदमै धनभन्दा चाहिँ सानो उनीहरू सम्झेको कुरा हामी देख्न सक्दछौँ। परमेश्वरको राज्यभन्दा धनलाई चाहिँ उनीहरूले बहुमूल्य सम्झेको कुरा है हामीले थाहा गर्न सक्दछौँ। अनि जति बेला यसो कुराहरू हुन्छ चेलाहरूले पनि त्यही कुरा बताउँदछ, त्यसो भए को परमेश्वरको राज्यमा पस्न सक्दछ त भनेर उनीहरूले भनेको कुरा त्यहाँ देख्न सक्दछौँ। यस्तो धनी मानिस त परमेश्वरको राज्यमा पस्न सकेन, जसले 10 आज्ञा पालन गरिरहेको छ भने अरू को व्यक्ति चाहिँ पस्न सक्दछ त है भनेर चाहिँ त्यहाँ बताइएको कुरा, त्यस प्रकार प्रश्न चेलाहरूले पनि गरेको कुरा हामी देख्न सक्दछौँ। यस्तो प्रकारको एटिट्युड है त्यति बेला चाहिँ यहुदीहरूको बिचमा चाहिँ थियो परमेश्वरको राज्यको सम्बन्धमा। उनीहरूले यो सम्झन्थे कि धन चाहिँ ठुलो चाहिँ रहेछ। र अर्को कुरा, अब अन्तिम कुरा, यहुदीहरूले चाहिँ के सम्झिन्थे परमेश्वरको राज्यको सम्बन्धमा कि परमेश्वरको राज्य पनि अरू संसारको राज्यहरू जस्तै गरेर के हो त, एउटा संसारको राज्य जस्तै हो भनेर उनीहरूले सम्झने गर्दथे है। आउनुहोस् त, यो चाहिँ हामीले हेर्छौँ लुका किताब 17 अध्यायको 20 र 21 पदलाई पढिदिनुहोस् त। लुका किताब 17 अध्यायको 20 र 21 पदमा यहाँ चाहिँ के कुरा देख्दछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको राज्यलाई पनि संसारको राज्य जस्तो सम्झेको कुरा हामी देख्छौँ। पढिदिनुहोस् त।
And when he was demanded of the Pharisees when the kingdom of God should come,
When the kingdom of God should come, अनि परमेश्वरले कस्तो प्रकारले एन्सर दिनुहुन्छ
he answered them and said, The kingdom of God cometh not with observation.
है। यो 20 को अन्तिम भागमा उनीहरूले प्रश्न सोधेको छ है, के परमेश्वर प्रश्न हुँदा उहाँले उनीहरूलाई जवाफ दिएर भन्नुभयो 19 पदमा, अनि उहाँले उसलाई भन्नुभयो तिम्रो विश्वास तिमीलाई निको पारेको छ। अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न हुँदा उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो है परमेश्वरको राज्य देखिने रूपमा आउँदैन भनेर परमेश्वरले भन्नुहुन्छ है। उनीहरूले चाहिँ के सम्झिरहेका थिए भन्दाखेरि चाहिँ जस्तो संसारको अरू राज्यहरू चाहिँ देखिने प्रकारले आउँछ त्यही प्रकारले परमेश्वरको राज्य पनि देखिने प्रकारले आउँछ कि भनेर उनीहरूले सोचेको कुरा, यस प्रकारको विचार उनीहरूले राखेको कुरा हामी देख्न सक्दछौँ। तर प्रभुले भन्नुहुन्छ 21 पदमा, न त तिमीहरूले यहाँ हेर वा त्यहाँ हेर भन्नेछन्, किनकि हेर परमेश्वरको राज्य तिमीहरू भित्रै छ भनेर परमेश्वरले भन्नुहुन्छ। उनीहरूको यस प्रकारको विचार थियो कि परमेश्वरको राज्य चाहिँ अरू संसारको राज्य जस्तै हो है, जस्तो अरू संसारको राज्य चाहिँ देखिने प्रकारले आउँछ है, देखिने प्रकारले अरू राज्यको शासकहरू देखिन्छ है, त्यसमा त्यस शासकहरूको मुनि काम गर्ने अधिकृतिहरू देखिन्छ है, भारदारहरू देखिन्छ, यस्तै प्रकारको पो हो कि परमेश्वरको राज्य भनेर चाहिँ उनीहरूले सोचिरहेको छ। अनि यस्तै प्रकारले प्रश्न गरेको छ है, परमेश्वरको राज्य कहिले आउँछ हो। उनीहरूले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ देखिने कुराको रूपमा अथवा संसारको राज्यलाई जस्तै गरेर उनीहरूले सम्झेको कुरा यहाँ देख्न सक्दछौँ। यो चाहिँ भयो पहिलो समूहको मानिस जो यहुदी थिए अनि जो फरिसी र शास्त्रीहरू थिए। हुन त फरिसी र शास्त्री पनि यहुदीको मध्येमा पर्छन्। ती यहुदीहरूले चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा कस्तो प्रकारले उनीहरू सम्झिरहेका थिए भन्ने कुरालाई हामीले अहिले हेऱ्यौँ। र अब दोस्रो दलको मानिसलाई हेर्छौँ। त्यो दोस्रो दलको मानिसले चाहिँ है परमेश्वरको राज्यलाई कस्तो प्रकारले सम्झिरहेका थिए त? र त्यो दोस्रो दल चाहिँ झुटा भविष्यवक्ता र झुटा शिक्षकहरू। यसको सम्बन्धमा हामीले केही हेर्नु पर्दाखेरि चाहिँ मत्ती किताब 7 अध्यायमा आउनुहोस् है। मत्ती किताब 7 अध्यायको 21, 22 र 23 पदलाई हामीले पढ्नुपर्छ है। अनि यस पदलाई पढ्दै जाँदाखेरि हामीले के थाहा गर्न सक्दछौँ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ त्यहाँ एउटा स्वर्गमा हुने एउटा घटनाको सम्बन्धमा परमेश्वरले बताउनु भएको छ। र त्यो यो कुरालाई बताउनुभन्दा अझै अगाडि परमेश्वरले चाहिँ झुटा र सत्य शिक्षकहरू भविष्यवक्ताहरूलाई चिन्ने कसरी चिन्ने भनेर परमेश्वरले अगाडि बताउनु भएको छ योभन्दा अझै अगाडि है। तर जब हामीले 21 पदलाई पढ्छौँ त्यति बेला चाहिँ कस्तो प्रकारको कुरा देख्न सक्दछौँ भन्दाखेरि चाहिँ स्वर्गमा आउनेछन् है धेरैजना मानिसहरू है, जसले के भन्नेछन्, 21 पदलाई म पढिदिँदैछु है, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ है। 22 पद, त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईँकै नाममा अनेकौं अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिमीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हो। है, यस बेला हामी जब हामीले यो 21, 22 र 23 पदलाई राम्रो प्रकारले जब हामी विचार गर्छौँ, त्यति बेला चाहिँ झुटा शिक्षकहरूको है, झुटा भविष्यवक्ताहरूको एटिट्युड परमेश्वरको राज्यको सम्बन्धमा कस्तो प्रकारको थियो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। है, तिनवटा कुरा हामीले यहाँ देख्न सक्दछौँ। पहिलो कुरा, यी झुटा भविष्यवक्ताहरूले है, यी झुटा शिक्षकहरूले परमेश्वरको राज्यलाई चाहिँ एउटा चाहिँ है सित्तैमा पाइने कुराको रूपमा चाहिँ उनीहरूले बुझेको कुरा हामीले यहाँ देख्न सक्दछौँ। उनीहरूले के सम्झिरहेका थिए भन्दाखेरि चाहिँ यो परमेश्वरको राज्य चाहिँ सित्तैमा पाइन्छ है, अथवा परमेश्वरको राज्यलाई के त पाउनको लागि अथवा परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि कुनै पनि प्रकारको चाहिँ मूल्य अथवा दाम तिर्नु पर्दैन भन्ने प्रकारको विचार है राखेको कुरा हामीले त्यहाँ देख्न सक्दछौँ। है, अघि भर्खरै हामीले पढ्यौँ 21 पदमा अनि 22 पदमा है, त्यहाँ चाहिँ उनीहरूले के गरेका थिए भने, के सोचिरहेका थिए भन्दाखेरि चाहिँ उनीहरू स्वर्गमा है, स्वर्गमा त गएको है थिएन होला, तर जस्तो प्रकारले परमेश्वरले भन्नुहुन्छ यहाँ चाहिँ 21 पदमा, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन है। अनि 22 पदमा, त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? यस प्रकारले उनीहरूले भनिरहेका छन् र आफू चाहिँ के गर्न चाहिरहेका छन्, स्वर्गको राज्यमा चाहिँ पस्ने उनीहरूले चाहिँ है एकदमै कोसिस गरिरहेको कुरा हामी यहाँ देख्न सक्दछौँ है। तर उनीहरूले के गरिरहेका छैनन्, जस्तो 21 पदमा भनेको छ कि उनीहरूले चाहिँ कहिले पनि परमेश्वरको है उहाँ जो पिताको इच्छामा उनीहरूले के गरेका छैनन्, काम चाहिँ गरेका छैनन् है। त्यो काम नगरिकन उनीहरूले के सम्झेका छन् भन्दाखेरि चाहिँ यो एउटा परमेश्वरको राज्य चाहिँ मैले प्राप्त गर्न सक्छु भन्ने प्रकारको विचार उनीहरूले गरेको कुरा हामी देख्न सक्दछौँ है। उनीहरूले चाहिँ कहिले पनि पिताको इच्छामा चाहिँ काम नगरेको कुरा है हामीले यस ठाउँमा देख्न सक्दछौँ। र जब पनि हामीले पहिलो कोरिन्थी किताब 3 अध्यायको 9 पदलाई पढ्छौँ है, 4 अध्यायको 1 पदलाई पढ्छौँ पहिलो कोरिन्थी किताबमा, त्यति बेला हामीले के कुरा थाहा गर्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले आज हामीलाई चाहिँ के गर्नुभएको छ, उहाँको राज्यको चाहिँ है उहाँ सँगसँगै हामीलाई उहाँले चाहिँ एउटा चाहिँ सहकर्मी गरेर बनाउनु भएको छ है। र परमेश्वरको सेवा गर्नको लागि चाहिँ एउटा दाम चाहिँ तिर्नुपर्छ है। परमेश्वरको सेवा गर्न है आज दाम तिर्नै पर्छ है। यदि कसैले सोच्दछ परमेश्वरको सेवा म गर्छु तर उसले दाम तिर्न सक्दैन भने उसले कहिले पनि परमेश्वरको सेवा चाहिँ गर्न सक्दैन है। जस्तै हामीलाई भर्खरै धनी मानिसको सम्बन्धमा हेऱ्यौँ है, उसले चाहिँ त्यहाँ चाहिँ दाम तिर्न सकेको छैन, जस्तो कारणले गर्दा ऊ के गर्न सकेको छैन, प्रभुलाई पछ्याउन सकेको छैन। प्रभुले भन्नुभएको थियो तिमीमा भएको धनहरू गरिबहरूलाई बाँटिदेऊ अनि आएर मेरो के गर, तिमीले चाहिँ पिछा गर अथवा मेरो पछि तिमी लाग भनेर परमेश्वरले भन्नुभएको थियो है। इङ्ग्लिसमा फलो मी भनेर परमेश्वरले भन्नुभएको थियो, तर उसले त्यो दाम तिर्न सकेन है। प्रभुको उसले के गर्न सकेन, प्रभुलाई उसले पछ्याउन सकेन। साँच्चै नै यो प्रकारको झुटा भविष्यवक्ताहरूले पनि प्रभुलाई के गर्न नसकेको, दाम तिर्न नसकेको कुरा हामीले देख्न सक्दछौँ है। प्रभुको सेवा त उनीहरूले गरिरहेका थिए, तर उनीहरूले चाहिँ कहिले पनि परमेश्वरको सेवाको सम्बन्धमा चाहिँ दाम चाहिँ तिर्न नसकेको कुरा र उनीहरूले चाहिँ परमेश्वरको यो राज्यलाई चाहिँ सित्तैमा पाइन्छ कि भन्ने कुरा उनीहरूले सम्झिरहेको कुरा हामीले देख्न सक्दछौँ। यो चाहिँ उनीहरूको पहिलो विचार चाहिँ थियो। र दोस्रो विचार चाहिँ के थियो, उनीहरूको दोस्रो एटिट्युड चाहिँ के थियो भन्दाखेरि चाहिँ कि परमेश्वरको राज्य चाहिँ मैले गरेको कामको चाहिँ जुन मेहनतको चाहिँ फल हो भनेर उनीहरूले सम्झिरहेको कुरा हामीले देख्न सक्दछौँ है। उनीहरूले परमेश्वर काम त गरेका थिए है, तर कस्तो प्रकारले गरेका थिए, परमेश्वरको इच्छा बिना। र त्यो काम चाहिँ के थियो भन्दाखेरि चाहिँ वास्तवमा परमेश्वर काम चाहिँ थिएन। किन भन्दाखेरि उनीहरू चाहिँ झुटो भविष्यवक्ता थिए है। र किन त्यो परमेश्वर काम थिएन भन्दाखेरि चाहिँ उनीहरूले के गरिरहेका थिए है, जस्तो हामीले चाहिँ 22 पदमा पढ्छौँ, त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? यहाँ चाहिँ उनीहरूले आफूले आफूलाई एउटा भविष्यवक्ताको रूपमा देखाइरहेको छ है। त्यसपछि के तपाईँकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? उनीहरूले यस ठाउँमा आफूले आफूलाई एउटा हिलरको रूपमा देखाइरहेको छ, एउटा हिलरको रूपमा है, चङ्गाइ गर्ने मानिसको रूपमा आफूले आफूलाई प्रकट गर्न चाहेको छ हैन। अनि त्यसै प्रकारले चाहिँ अनेकौँ अचम्मका कामहरू गरेनौँ र भनेर भनेको छ है। एउटा मिराकल डुअरको रूपमा आफूले आफूलाई यसो देखाइरहेको छ अचम्मको काम गर्ने, अचम्मको काम गर्ने मानिसको रूपमा आफूले आफूलाई देखाइरहेको छ। र यस प्रकारले उनीहरूले भनिरहेको छ है, मैले त तपाईँको के गरेको, भविष्यवाणी गरेको तपाईँको नाममा, हैन, तपाईँको नाममा दुष्ट आत्माहरू निकालेको है, तपाईँको नाममा के गरेको, अनेकौं अचम्मको कामहरू मैले गरेको, के यसको प्रतिफलको रूपमा मैले स्वर्गको राज्य पाउनु पर्दैन र भन्ने प्रकारको कुराहरू उनीहरूले यहाँ गरेको कुरा हामी देख्न सक्दछौँ है। उनीहरूले चाहिँ यो सम्झेको थियो कि परमेश्वरको राज्य चाहिँ उनीहरूले गरेको कामको चाहिँ फल हो भनेर सम्झिरहेको थियो है। खै आज हामीले पनि यस्तै प्रकारको कुराहरू त सम्झिरहेका छैनौँ कि परमेश्वरको राज्य चाहिँ मैले गरेको कामको फल हो है। हुनसक्छ तपाईँले मण्डलीमा आजको दिनमा है धेरै प्रकारको मेहनत गरिरहनु भएको छ है, यो राम्रो कुरा हो। तर परमेश्वरको राज्यको सम्बन्धमा आज हामीले यो सम्झिनु हुँदैन कि परमेश्वरको राज्य चाहिँ हामीले यसै कारणले पाउँछौँ किनभने हामीले मेहनत गर्यौँ, होइन, तर हामीले यस कारणले पाउँछौँ किनभने परमेश्वरले आज हामीमाथि चाहिँ अनुग्रह गर्नुभयो है। केही वचनहरू हामीले हेर्छौँ। कलस्सी किताब 1 अध्यायको 13 पदलाई पढिदिनुहोस् त। कलस्सी किताब 1 अध्यायको 13 पद।
Who hath delivered us from the power of darkness
Who hath delivered us from the power of darkness,
and hath translated us into the kingdom of his dear Son.
translated into the kingdom of his dear son है। अनि के गर्नुभयो उहाँले चाहिँ आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ भनेर भनेको छ। कसलाई? जो हामी चाहिँ के थियो, अन्धकारको सामर्थ्यमा चाहिँ थियो, कसरी छुटकारा दिएर भनेर भनेको छ है। छुटकारा भन्ने शब्द यहाँ चाहिँ आएको छ। र जो छुटकारा जो छ इफिसी किताब 2 अध्यायको 8 पद अनुसार जो हामीले पढ्छौँ, यो छुटकारा चाहिँ है 2 अध्यायको 8 र 9 पद इफिसी किताबमा पढिदिनुहोस् त। यो चाहिँ के होइन, कसैको कामको प्रतिफल चाहिँ होइन, तर परमेश्वरको अनुग्रहको के हो, यो चाहिँ वरदान चाहिँ हो। इफिसी 2 अध्यायको 8 र 9 पदलाई पढिदिनुहोस्।
For by grace are ye saved through faith, and that not of yourself, it is the gift of God, not of work, lest any man should boast.
है यो चाहिँ किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएको छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको के हो। तिमीहरूले चाहिँ के सम्झिरहेका थिए भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ एउटा बात हो, शब्द मात्रै हो। जुन हामीले अघि नै पहिलो कोरिन्थी किताब 4 अध्यायको 20 पदलाई पढ्यौँ कि परमेश्वरको राज्य चाहिँ के होइन, बात होइन, तर यो चाहिँ उहाँको सामर्थ्य हो।
The recording has stopped.
तर उनीहरूले चाहिँ परमेश्वरको राज्यलाई सामर्थ्य नसम्झेर एउटा बात है, एउटा प्रभु हे प्रभु भन्दै उनीहरू परमेश्वरकोमा आएको छ है। 22 पदमा पढ केवल उनीहरूले शब्दले मात्रै हे प्रभु भनेको छ, तर हृदयबाट उनीहरूले कहिले पनि हे प्रभु चाहिँ भन्न नसकेको कुरा है हामीले उनीहरूको जीवनलाई हेर्दा थाहा गर्न सक्दछौँ। साँच्चै नै आज कहीँ हामीले पनि हो यो झुटा भविष्यवक्ता है, झुटा शिक्षकले जस्तै गरिकन हे प्रभु हे प्रभु भनिरहेको, तर केले ओठले मात्रै है, हृदयले चाहिँ होइन। यदि यस प्रकारले हामीले हे प्रभु हे प्रभु त भनिरहेका छौँ, तर बाहिरी रूपमा मात्रै भनिरहेका छौँ भने हामीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ एउटा सामर्थ्यको रूपमा नबुझेर यी मानिसहरूले जस्तै के गरिरहेका छौँ, एउटा चाहिँ बातको रूपमा है, एउटा केवल शब्दको रूपमा चाहिँ आज हामीले बुझिरहेका छौँ भन्ने कुरा हामीले थाहा गर्न सक्दछौँ। र तेस्रो झुन्डको मानिसहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ राजाहरू चाहिँ थिए। हामीले पहिलो झुन्डको मानिस चाहिँ यहुदीहरूलाई हेऱ्यौँ, दोस्रो झुन्डको मानिस चाहिँ झुटा भविष्यवक्ता र शिक्षकहरूलाई हेऱ्यौँ, र तेस्रो झुन्डको मानिस चाहिँ राजाहरू चाहिँ थिए। यी राजा चाहिँ को थिए भन्दाखेरि ब्याबिलोनका राजाहरू है। दानियल किताबमा जब हामीले हेर्छौँ 2 अध्यायमा, दानियल किताब 2 अध्याय, 3 अध्याय, 4 अध्यायमा जति पनि बाबेलको राजाहरू थिए है, नबुकदनेसर, यसै प्रकारले बेलसजर, उनीहरूले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ एकदमै है तुच्छ दृष्टिकोणले हेरेको कुरा हामी त्यहाँ देख्न सक्दछौँ है। जति बेला तपाईँले दानियल किताब 2 अध्यायलाई पढ्नुहुन्छ है, 29 पददेखि अगाडिको पदहरूमा, त्यति बेला चाहिँ राजा नबुकदनेसरले एउटा सपनामा देख्छन् है। त्यो सपनाको दर्शन पनि दानियलले बताइदिन्छन्। अनि त्यो सपना चाहिँ यो थियो कि दानियलको सपनाको जुन अर्थ उनले बताइदिन्छन्, त्यो राजाले देखेको सपना है, त्यो सपना अनुसार, त्यो दर्शन अनुसार चाहिँ नबुकदनेसर चाहिँ एउटा टाउको मात्रै थिए, शिर मात्रै थिए, सम्पूर्ण जो उसको मूर्ति जो पनि थियो है, त्यो सम्पूर्ण मूर्तिमा ऊ चाहिँ एउटा टाउको मात्रै ऊ चाहिँ थियो है नबुकदनेसर। त्यसो कारणले गर्दा उसले के गर्छ भन्दाखेरि चाहिँ 3 अध्यायमा हेर्दाखेरि चाहिँ सम्पूर्ण के गर्छ, मूर्ति बनाउँछ। त्यो सम्पूर्ण मूर्ति चाहिँ उसले सुनको बनाएको कुरा हामी त्यहाँ देख्न सक्दछौँ हो। र दानियल किताब 2 अध्यायमा जुन प्रकारको सपनाको दर्शन यो थियो, कि टाउको जुन सुनको थियो त्यो सुनको टाउको चाहिँ बाबिलको राजा नबूकदनेसर थियो। त्यसै प्रकारले छाती र है छाती चाहिँ अर्कै राजा थियो है, मिडो पर्सियन भन्ने त्यो राज्य थियो त्यति बेला है। त्यसपछि चाहिँ जुन प्रकारको थाईहरू जो थियो है, खुट्टाले जो कुरा बताउँदै थियो त्यो खुट्टाले चाहिँ ग्रिस राज्यलाई बताएको कुरा, अनि अझै तल चाहिँ त्यसपछि रोमी राज्यलाई बताएको कुरा, अनि लास्टमा चाहिँ परमेश्वरको राज्य पनि त्यहाँ चाहिँ देखा परेको कुरा 2 अध्यायमा हामीले देख्न सक्दछौँ है। तपाईँले पढ्नुहोस् 2 अध्यायको 29 पददेखि पढ्दै जाँदा तपाईँले यो कुरा बुझ्नुहुन्छ। तर जब दानियलले यो कुरा बताउँछन् त्यति बेला राजाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले मनमा के सोच्छ भन्दाखेरि चाहिँ म त टाउको मात्रै रहेछु है, सुनको टाउको मात्रै म रहेछु, त्यही पनि अन्तिममा त के हुँदो रहेछ, अर्कै राजाले पराजय गर्ने रहेछ, मलाई अर्कै राजाले जित्ने रहेछ है, अनि त्यो राजालाई पनि अर्कै राजाले जित्ने रहेछ, अनि लास्टमा त परमेश्वरको राज्य पो खडा हुने रहेछ भन्ने कुरा जब है नबूकदनेसरले सुन्छ, उसले 3 अध्यायमा गएर के गर्छ भन्दाखेरि चाहिँ सबै मूर्ति नै सुनको बनाइदिन्छ र यो प्रकारको कुरा उसले बताइरहेको छ कि मेरो राज्य चाहिँ सदा रहिरहन्छ, मेरो राज्यलाई चाहिँ के गर्न सक्दैन, कसैले पनि जित्न सक्दैन भन्ने प्रकारको कुराहरू त्यहाँ उसले चाहिँ देखाउन खोजिरहेको कुरा हामी त्यहाँ देख्न सक्दछौँ है। एक पदलाई पढिदिनुहोस् त, दानियल 3 अध्यायको 1 पद।
Nebuchadnezzar the king made an image of gold, whose height was 60 cubits, and the breadth thereof 6 cubits.
यहाँ चाहिँ एक पदमा बताएको छ राजा नबूकदनेसरले एउटा सुनको मूर्ति बनाए, पुरै डल्लै मूर्ति नै उसले के गरिदिएछ, सुनको चाहिँ बनाइदिएको कुरा हामीले देख्न सक्दछौँ है। यस्तो प्रकारको विचार भएको, एटिट्युड भएको मानिस चाहिँ है बाबेलको त्यो राजा नबूकदनेसर थियो है। परमेश्वरको राज्यलाई के गर्न चाहिरहेको छ उसले चाहिँ सम्पूर्ण प्रकारले चाहिँ जित्न चाहेको कुरा है, ढाक्न खोजेको कुरा हामी यहाँ देख्न सक्दछौँ है। 4 अध्यायमा यही कुरा देख्न सक्दछौँ है। 4 अध्यायको 20 देखि 26 पदमा त्यहाँ चाहिँ हामीले चाहिँ फेरि अर्को सपना उसले त्यहाँ देखेको छ, अनि त्यो सपनाको अर्थ पनि दानियलले बताइदिन्छन् है। अनि त्यो सपनाको अर्थ अनुसार चाहिँ, त्यो दर्शन अनुसार चाहिँ त्यो राजा चाहिँ के हुनु पर्थ्यो, एकदमै है एकदमै होस गुमाएको जस्तो भइकन ऊ चाहिँ बस्नु पर्दथ्यो। अनि त्यति बेलासम्म त्यो मानिस चाहिँ त्यस्तै प्रकारले होस गुमाएको जस्तै भएर पशु जस्तै गरेर बस्नु पर्दथ्यो। जति बेलासम्म उसले यो कुरालाई बुझ्दैन कि परमेश्वरको राज्य के हुँदैन, परमेश्वरको राज्यले के गर्छ, शासन गर्छ भन्ने कुरालाई उसले बुझ्दैन, त्यति बेलासम्म चाहिँ उसले चाहिँ के गर्नु पर्थ्यो, पशु जस्तै भएर उसले बस्नु पर्थ्यो भन्ने कुरा त्यहाँ बताउँदछ। 26 पदलाई मात्रै पढ्नुहोस् त, दानियल 4 अध्यायको 26 पद।
And whereas they commanded to leave the stump of the tree roots, thy kingdom shall be sure unto thee. After that thou shalt have known that the heavens do rule.
Heavens to rule. जबसम्म तपाईँले है नबूकदनेसरले यो बुझ्दैन कि स्वर्गले राज्य गर्छ है, त्यति बेलासम्म ऊ चाहिँ त्यही अवस्थामा एउटा पशुको अवस्थामा भएर बस्नुपर्छ। र जब ऊ चाहिँ यो परमेश्वरको वचन अनुसार त्यस अवस्थामा भएर ऊ बस्छ पनि, बस्नुपर्छ पनि है। र जब उसले अन्तिममा जति बेला परमेश्वरको राज्यले चाहिँ राज्य गर्दो रहेछ, स्वर्गको राज्यले चाहिँ राज्य गर्दो रहेछ भन्ने कुरा बुझ्छ है। 34 र 35 पदलाई पढ्दा यो कुरा थाहा गर्न सक्छौँ। ऊ चाहिँ के गर्छ, फेरि पनि एकदमै नर्मल कन्डिसनमा आएको कुरा हामी देख्न सक्दछौँ। उसको यस्तो प्रकारको एटिट्युड थियो कि उसले चाहिँ यो कुरालाई है मान्न चाहेकै थिएन कि परमेश्वरको राज्यले के गर्छ, राज्य गर्छ, स्वर्गले चाहिँ राज्य गर्छ भन्ने कुरालाई उसले चाहिँ है मान्न चाहेकै छैन यहाँ चाहिँ। तर उसले चाहिँ घरिघरि के कुरा देखाउन चाहिरहेको छ कि स्वर्गको राज्य परमेश्वरको राज्यलाई पनि के गर्छ, मेरो राज्यले चाहिँ पराजित गर्न सक्छ भन्ने कुरा चाहिँ उसले देखाउन चाहेको कुरा हामीले है अघि हामीले पढेर आयौँ। यस प्रकारको मनोवृत्ति भएको मानिस चाहिँ को थियो, यो मानिस चाहिँ थियो, यो नबूकदनेसर राजा चाहिँ थियो। र दोस्रो कुरा उसको एटिट्युड चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ महिमित छैन, परमेश्वरको राज्य चाहिँ आदरयोग्य छैन, तर मेरो राज्य चाहिँ आदरयोग्य छ भन्ने प्रकारको एटिट्युड पनि उसले राखेको थियो है। हामीले 3 दलको मानिसहरूलाई हेऱ्यौँ, जो चाहिँ थिए यहुदीहरू अनि झुटा भविष्यवक्ताहरू, शिक्षकहरू र अहिले चाहिँ राजाहरू, जसले चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा चाहिँ गलत प्रकारको एटिट्युड र विचारहरू राखिरहेका थिए भने अब हाम्रो एटिट्युड अनि हाम्रो विचार चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा कस्तो हुनुपर्दछ है, यो कुरालाई हामीले हेर्छौँ र वचनको आजको सेवालाई यति राख्छौँ। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु है, परमेश्वरको राज्य संसारमा आखिर कहिले आउँछ त? है, म फेरि पनि तपाईँहरूलाई प्रश्न गर्दैछु, परमेश्वरको राज्य यस संसारमा कहिले आउँछ त? है, तपाईँहरूले के यो प्रश्नको जवाफ दिन सक्नुहुन्छ? है, सोच्नुहोस् तपाईँहरूले, है परमेश्वरको राज्य चाहिँ आखिर यस संसारमा कहिले आउँछ त है? तर अब तपाईँहरूलाई भन्ने अब यति बेला मौका त हुँदैन, तर पनि तपाईँले आफ्नो मनमा एउटा एउटा उत्तर चाहिँ ल्याउनु भयो होला है। भविष्यको दिनमा हुन्छ, 1000 वर्षको समयमा हुन्छ, अथवा प्रभु येशू ख्रीष्ट जब ऱ्याप्चरमा मण्डलीलाई लिन आउनुहुन्छ त्यसपछि सुरु हुन्छ भने तपाईँले सोचिरहनु भएको छ कि है? जब प्रभु दोस्रो आगमन परमेश्वरले गर्नुहुन्छ त्यसपछि हुन्छ भनेर है सोचिरहनु भएको छ कि, अथवा जब परमेश्वरले सारा संसारको न्याय गर्नुहुन्छ त्यसपछि पो परमेश्वरको राज्य सुरु हुन्छ कि भनेर तपाईँले सोचिरहनु भएको छ कि है? तपाईँको जवाफ के हो मलाई थाहा छैन है, तर सही जवाफ चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्य चाहिँ वास्तवमा सुरु भइसकेको छ है। परमेश्वरको राज्य चाहिँ आज हाम्रो मध्येमा चाहिँ आइसकेको छ। हामीले अघि नै हेरिसक्यौँ परमेश्वरको राज्य के हो त? यो चाहिँ परमेश्वरको काम हो है। परमेश्वरको काम संसारमा सुरु भइसकेको छ। परमेश्वरको राज्य के हो त? यो चाहिँ परमेश्वरको चाहिँ मण्डली चाहिँ हो है। आज परमेश्वरको मण्डली यस संसारमा स्थापित भइसकेको छ है। अनि यस प्रकारले हामीले हेऱ्यौँ परमेश्वरको राज्य के हो भन्दाखेरि चाहिँ परमेश्वरको धार्मिकता हो है, परमेश्वरको शान्ति हो है, परमेश्वरको आनन्द चाहिँ यो हो है। के आज परमेश्वरको धार्मिकता यस संसारमा परमेश्वरले ल्याउनु भएको छैन र? है, ल्याउनु भएको छ। यसै कारणले हामी भन्न सक्छौँ कि परमेश्वरको राज्य के भएको छ, यस संसारमा चाहिँ अगाडिबाटै सुरु भइसकेको छ भने, परमेश्वरको राज्य अगाडिबाटै सुरु भइसकेको छ भने अब हाम्रो एटिट्युड है, अब हाम्रो विचार है, हाम्रो परमेश्वरको राज्यप्रति हाम्रो विचार चाहिँ कस्तो प्रकारको हुनुपर्दछ त? हाम्रो व्यवहार चाहिँ कस्तो प्रकारको हुनुपर्दछ त? अब परमेश्वरको राज्य यस संसारमा सुरु भइसकेको छ है। अब परमेश्वरको राज्य यस संसारमा सुरु भइसकेको छ भने अब हामीले चाहिँ कस्तो प्रकारको चाल चाहिँ चल्नुपर्छ त है भन्ने विषयलाई हामीले केही समय हेर्छौँ। अनि त्यसपछि चाहिँ यस वचनको है सेवालाई चाहिँ राख्छौँ। र हामीले चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा है जब हामीले हेर्छौँ यो चाहिँ साँच्चै नै यस संसारमा सुरु भइसकेको छ। जति बेला प्रभु ख्रीष्ट यस संसारमा जन्म लिनुभयो त्यति बेला नै परमेश्वरको राज्य सुरु भइसक्यो है। यो कुरा हामीले लुका किताब 1 अध्यायको 31 पदलाई 33 पदलाई पढ्दा थाहा गर्छौँ। जति बेला परमेश्वरले यस संसारमा आफ्नो सामर्थ्य कामलाई गर्नुभयो त्यति बेला नै परमेश्वरको राज्य सुरु भयो। जति बेला उहाँ चाहिँ के गर्नुभयो, क्रुसमा पापी मानिसको लागि हाम्रो लागि मर्नुभयो त्यति बेला परमेश्वरको राज्य सुरु भयो है। र जति बेला प्रेरित किताबमा हामीले जब हेर्छौँ 2 अध्यायको 17 पदमा है, प्रेरित किताब 8 अध्यायको 12 पदमा जति बेला ती पहिलो शताब्दीमा परमेश्वरका चेला जनहरूले है प्रेरितहरूले प्रचार गरे त्यति बेला के भयो, यस संसारमा चाहिँ परमेश्वरको राज्य सुरु भयो है। प्रेरित 2 अध्यायको 17 पदमा जुन कुरा त्यहाँ भएको छ त्यो चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा भविष्यवाणी थियो, जुन कुरा योएलको किताब 2 अध्यायको 28 पदले भन्छ है, त्यो चाहिँ परमेश्वरको राज्यको सम्बन्धमा भविष्यवाणी थियो। त्यो सुरु भइसकेको छ आजको दिनमा चाहिँ। अब सुरु भइसकेको छ भने हाम्रो एटिट्युड है, हाम्रो चालचलन चाहिँ कस्तो हुनुपर्छ त है? पहिलो यो चाहिँ कस्तो हुनुपर्छ भन्दा हामीले चाहिँ के गर्नुपर्छ, यस परमेश्वरको राज्यलाई चाहिँ खोजी गर्नुपर्दछ है। मत्ती किताब 6 अध्यायको 33 पदलाई पढिदिनुहोस् त। अब हाम्रो एटिट्युड है, हाम्रो चालचलन, हाम्रो चाहिँ विचार परमेश्वरको राज्यको सम्बन्धमा, हाम्रो परमेश्वरको राज्यको सम्बन्धमा हाम्रो मनोवृत्ति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यसलाई खोज्ने प्रकारको हुनुपर्छ। पढिदिनुहोस् मत्ती किताब 6 अध्यायको 33 पद।
But seek ye first the kingdom of God,
But seek ye first the kingdom of God, यति राखिदिनुहोस्। तर तिमीले के गर, पहिले चाहिँ परमेश्वरको राज्यको खोजी गर है। परमेश्वरले आज हामीलाई यो कुरा बताउँदछ। हामीले के गर्नुपर्छ, अब परमेश्वरको राज्यलाई चाहिँ खोजी गर्नुपर्छ। यो चाहिँ पहिलो कुरा हो। र दोस्रो कुरा के गर्नुपर्छ, आज हामी चाहिँ पश्चाताप चाहिँ गर्नुपर्छ। मत्ती किताब 3 अध्यायको 2 पदलाई पढिदिनुहोस्। मत्ती किताब 3 अध्यायको 2 पद है, 4 अध्यायको 17 पदमा यो कुराहरू बताइएको छ।
and saying, Repent ye, for the kingdom of heaven is at hand.
And saying, repent ye, for the kingdom of heaven is at hand है।
Hand.
यो प्रकारको कुरा बताइएको छ। पश्चाताप गर, किनकि स्वर्गको राज्य के गरेको छ, नजिकै आएको छ। साँच्चै नै आज हामीले के गर्नुपर्छ, पश्चाताप चाहिँ गर्नुपर्ने कुरा चाहिँ छ है, किनकि परमेश्वरको राज्य हाम्रो मध्येमा आइसकेको छ है, र यो पुरा प्रकारले अझै नजिकै आउँदैछ। हामी के गर्नुपर्छ, पश्चाताप भएर आज हामीले आफैले आफैलाई चाहिँ तयार बनाउने समय यो चाहिँ हो। र तेस्रो कुरा हामीले के गर्नुपर्छ, यस कुरालाई चाहिँ विश्वास गर्नुपर्दछ है। प्रेरित किताब 8 अध्यायको 12 पदलाई पढिदिनुहोस् कि परमेश्वरको राज्यको सम्बन्धमा जो वचनहरू जो आउँछ त्यो परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ है। चाहे त्यो प्रचारको वचन होस्, हामीले विश्वास गर्नुपर्छ। चाहे त्यो चेतावनीको वचन होस्, त्यस वचन अनुसार हामीले के गर्नुपर्छ, पश्चाताप गरेर आज हामीले हाम्रो जीवनलाई सुधार गर्नुपर्छ। चाहे त परमेश्वरको वचनले आज हामीलाई उत्साह दिने कुराहरू किन नहोस्, उत्साह दिन्छ भने हामीले के गर्नुपर्छ? हाम्रो जीवनमा चाहिँ उत्साहपूर्ण जीवन व्यतीत गरेर आज हामी चाहिँ फलदायी हामी हुँदै हामी जानुपर्दछ। पढ्नुहोस् त।
But when they believed Philip preaching the things concerning the
When they believe Philip preaching the
kingdom of God.
things concerning the kingdom of है गड। म नेपालीमा पनि पढ्दैछु प्रेरितको किताब 8 अध्यायको 12 पदलाई। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नामको विषयमा फिलिपले प्रचार गरेका कुराहरूलाई विश्वास गरे भन्ने कुरा यहाँ चाहिँ देख्न सक्दछौँ। आज हामीले के गर्नुपर्छ? यी कुराहरूलाई चाहिँ विश्वास पनि गर्नुपर्दछ। र चौथो कुरा हामी के गर्नुपर्छ? एकदमै फलदायी हामी चाहिँ बन्नुपर्छ। मत्ती किताब 21 अध्यायको 43 पदलाई पढिदिनुहोस् त। मत्ती 21 अध्याय च्याप्टर 21 भर्स 43। मत्ती किताब 21 अध्यायको 43 पद।
Therefore say I unto you, that the kingdom of God shall be taken from you, and give to a nation bringing forth the fruit thereof.
त्यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट लगिनेछ र यस्तो जातिलाई दिनेछ जसले त्यसका फल फलाउँछ भनेर भन्दछ है। आज परमेश्वरको राज्यको सम्बन्धमा आज हामीले के गर्नुपर्छ? फल चाहिँ फलाउनु पर्दछ। हामीले अघि नै पढ्यौँ मत्ती किताब 21 अध्यायबाट 28 पद 29 पद हामीले अघि पढ्यौँ है। त्यहाँ चाहिँ ती यहुदीहरूले चाहिँ परमेश्वरको जुन राज्यको काम थियो त्यो उनीहरूले गरेनन्, न त उनीहरूले त्यस काममा उनीहरूले फल नै फलाए। तर के गरियो? त्यसै कारणले गर्दा के गरियो? त्यो राज्य उनीहरूबाट खोसेर आज हामीलाई दिइएको छ भने अब हामी के हुनुपर्छ? यस राज्यको काममा चाहिँ आज हामी फलदायी चाहिँ हुनुपर्छ। र पाँचौँ कुरा हामी चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यस राज्यको बोलावट अनुसार हामी के गर्नुपर्छ? चल्नुपर्छ अथवा हिँड्नुपर्छ है। पहिलो थेसलोनिकी किताब, पहिलो थेसलोनिकी 2 अध्यायको 12 पदलाई पढिदिनुहोस् त। पहिलो थेसलोनिकी किताब 2 अध्यायको 12 पद।
That ye would work worthy of God, who hath called you unto his kingdom and glory.
है के गर्न सक? अनि तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी आज्ञा दियौ है भनेर भनेको छ। हामी के गर्न सकौँ? उहाँको महिमामा बोलाउनु हुने है परमेश्वरको योग्य चाल के गर्न सकौँ? हामी चल्न चाहिँ सक्नु पर्दछ है। यस परमेश्वरको राज्यको है योग्यको चाल आज हामी चल्नु परेको छ। र अब अन्तिम कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यस परमेश्वरको राज्यलाई आज हामीले के पनि गर्नुपर्छ? प्रचार पनि गर्नुपर्छ। आजको दिनमा हामी यस कुरामा चाहिँ एकदमै चुकेका छौँ कि आज हामीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ प्रचार गर्न सकिरहेका छैनौँ है। हो, हुन त हो, आजको दिनमा सबै प्रकार लकडाउन भएको छ है। आज बजारमा जाँदाखेरि पनि डर लाग्छ है, कोरोनाले भेट्छ कि भनेर। तरै पनि हामीले परमेश्वरको राज्य चाहिँ प्रचार चाहिँ गर्नुपर्छ, किनकि परमेश्वरको वचनले चाहिँ के भन्छ? परमेश्वरको राज्य चाहिँ प्रचार गर भनेर भन्छ। लुका किताब 9 अध्याय 60 पदलाई है, लुक च्याप्टर 9 भर्स 60 है, यस प्रकारले बताइएको छ कि तिमीले चाहिँ के गर, अरू सब कुराहरू छोडिदेऊ, तिमीले चाहिँ के गर, परमेश्वरको राज्यको चाहिँ प्रचार गर भनेर भन्दछ। पढ्नुहोस् त।
Jesus said unto him,
Jesus said unto him,
Let the dead bury their dead, but go thou
but go thou
and preach the kingdom of God.
and preach the kingdom of God. है, परमेश्वरले आज हामीलाई यही कुरा बताउनु भएको छ है। 60 पदमा भर्खर हामीले पढ्यौँ, मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ, तर तिमी चाहिँ जाऊ र परमेश्वरको राज्यको प्रचार गर है। साँच्चै नै आज हामीले चाहिँ यस प्रकारले हामी आफैले पनि परमेश्वरको राज्य अनुसारको के गर्नुपर्छ? जीवन व्यतीत गर्नुपर्छ। हामी आफैले पनि पश्चातापी जीवन भएर हामी के गर्नुपर्छ? है, अगाडि बढ्नुपर्छ। हामी आफै पनि के गर्नुपर्छ? यस परमेश्वरको राज्यको योग्यको चाल हामीले चल्नुपर्छ भने परमेश्वरको राज्यलाई आज हामीले प्रचार पनि गर्नु परेको छ है। आज हामीले चाहिँ यो कुरालाई एकदमै गम्भीरताको रूपमा चाहिँ लिनु परेको छ, किनभने कोरिन्थीको मण्डलीले यस प्रकारले गम्भीरतामा लिन सकिरहेको थिएन है। कोरिन्थीको मण्डलीले है जसरी यहुदीहरूले परमेश्वरको राज्यको सम्बन्धमा विचार गरेका थिए त्यस्तै उनीहरूले विचार गरेका थिए है। जसरी ती झुटा है शिक्षकहरूले परमेश्वरको राज्यको सम्बन्धमा सोचिरहेका थिए, कोरिन्थीको मण्डलीले पनि त्यही सोचिरहेको थियो। अनि हामीले हेर्न सक्छौँ कोरिन्थी किताब 3 अध्यायमा त्यहाँ चाहिँ दलबन्दी भएको कुरा हामी देख्न सक्दछौँ है। अनि ती कोरिन्थीको मण्डलीमा भएका मानिसहरूले चाहिँ जसरी ती राजाहरूले सम्झिरहेका थिए है, परमेश्वरको राज्य चाहिँ मेरो भन्दा चाहिँ परमेश्वरको राज्य भन्दा चाहिँ मेरो राज्य ठुलो हो। त्यसै प्रकारले कोरिन्थीको मण्डलीमा त्यस प्रकार विचार भएको मानिसहरू त्यहाँ थिए है। उनीहरूले यो सम्झिन्थे है, यो काम चाहिँ कसको, पावलको, सिलासको है। त्यस्तो प्रकारको कुराहरू त्यहाँ चाहिँ थियो, जसको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ उनीहरूलाई भन्नु पर्यो कि परमेश्वरको राज्य चाहिँ केमा छैन, बातमा चाहिँ छैन है, शब्दमा चाहिँ छैन है, बातमा चाहिँ छैन है। कहीँ आज हामीले कस्तो प्रकारले आज परमेश्वर वचनलाई लिइरहेका छौँ, के यही तीन दलको मानिसहरूले जस्तै लिइरहेका छौँ है? यस प्रकारले आज यदि हामीले लिइरहेका छौँ भने आजको दिनमा हामीले प्रस्ताव गर्ने यो घडी चाहिँ यो भने आज हामीले चाहिँ परमेश्वरको राज्यलाई कस्तो प्रकारले लिनु पर्दो रहेछ, पहिले हामीले यसलाई खोज्नु पर्दो रहेछ है। यसलाई एकदमै नित्य एकदमै ध्यान दिएर गम्भीरतापूर्वक हामीले खोज्नुपर्छ। त्यसपछि परमेश्वरको राज्यको सम्बन्धमा हामीले प्रस्ताव गर्नुपर्छ है। यसलाई फल फलाउनुपर्छ, परमेश्वरको राज्यको कामको फल हामीले फल फलाउनुपर्छ। अनि त्यसपछि हामीले के पनि गर्नुपर्छ, विश्वास गर्नुपर्छ हो। यसको चाल अनुसार योग्यको चालमा हामी चल्नुपर्छ र हामी के गर्नुपर्छ, प्रचार पनि गर्नुपर्छ। तब मात्रै के हुँदछ त हामी चाहिँ उहाँको राज्यको लागि चाहिँ हामी तयार हामी बन्न सक्छौँ। तब मात्र के हुन सक्छ, परमेश्वरको राज्यको जुन सामर्थ्य जो छ है, जस्तो अघि हामीले पढ्यौँ 4 अध्यायको 20 पदमा पहिलो कोरिन्थीमा कि परमेश्वरको राज्य चाहिँ के हो, सामर्थ्य हो। तब मात्र हाम्रो मण्डलीमा चाहिँ यो सामर्थ्य देखा पर्छ है। तब मात्र यो सामर्थ्य हाम्रो जीवनमा चाहिँ देखा पर्छ है। परमेश्वरको राज्यको सामर्थ्य यदि आज हामीले चाहन्छौँ भने आज हामीले चाहिँ यस प्रकारले निर्णय गर्नु परेको छ र यस प्रकारले आज हामी चाहिँ अगाडि चाहिँ बढ्नु परेको छ है। हुन्छ, परमेश्वरले यस वचनमा आशिष दिनुभएको छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।